Happy birthday to you.
मैले भनेकै हो यो।
फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new vlog. सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजना बुझिसक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। सो गाइज, अनि हामी चाहिँ मन्दिर सन्दिर पनि यताउति गएर पनि आइसक्यौँ। अनि पानी चाहिँ एकदम ठुलो परिरहेको छ है। अनि अब चाहिँ लक्ष्मी र अनि प्रतीक्षा चाहिँ सामान लिन जान्छन्। अनि त्यहाँ इच्छालाई देख्न सक्नुहुन्छ, एकदम चकचक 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 गरिरहेकी छिन् है। सो त्यही हो गाइज, अब अरू जस आज सेलिब्रेसन गर्ने प्लानिङ छ हाम्रो है। सेलिब्रेसन गरेर अब कस्तो हुन्छ के हुन्छ अब त्यो हामी अब तपाईँहरूलाई देखाउँदै गर्छौँ। अहिलेको लागि चाहिँ अब यस्तै छ है। इक्सु, किन यस्तो मातिएको तिमी? लास्टै मातिछ इच्छा, इच्छा हो।
हामी चाहिँ यहाँ मासु लिन आएको अनि हामी चाहिँ प्रत्येकको बर्थडेमा स्पेसल फोटो दिने भनेको है साथी।
उता हजुर।
हजुर, अँ त्यही भएर के भन्छ अरे
मासुमा नो कम्प्रोमाइज, अङ्कलले राम्रो हालिदिनुहुन्छ त्यहाँ होइन त्यहाँ।
पर्तेको ओइ तेरो बर्थडेमा सुन्न सुन, कुरा नटाल के, कुरा नटाल।
ए
गाई चाहिँ पहिला कति थियो भनेर त्यो आन्टीलाई सोध्यो भने थाहा हुन्छ। यसले चाहिँ अब यहाँ तैँले किन प्राइभेट गरिस् न त भिडियोहरू?
गाइज, म कस्ती थिएँ भन्दा मान्छेमा अलि यस्तो हो, मैले हेर्न मिल्ने बनाएको नि त।
इस
मान्छेमा अलिअलि चेन्ज हुनै पर्छ। म टोटल्ली चेन्ज भएँ, त्यति फरक हो।
अलि होइन, त टोटल्ली चेन्ज होस् भाइ।
अनि अहिले त म हिरोनी हो नि।
अझ एकछिनपछि के भन्न बेर लाउने गाइस, यसरी यहाँ कपाल
यहाँ चाहिँ बाँध्दिनँ कि यहाँ बाँध्थेँ, यहाँ बाँध्थेँ गाइज।
यो भन्दा नि पातलो थियो क्या त्यति बेला यसको कपाल चाहिँ अलिअलि बाक्लो भएको हो।
अहिले चाहिँ बरु अब यो के टुप्पा, त्यति बेला टुप्पा काट्नुपर्छ भन्ने थाहा थिएन। टुप्पा काट्दा काट्दा जेस बाक्लो भयो नि त। पहिला त त्यति बेला झन् यत्रोको थियो, ठ्याक्कै घोडाको पुच्छर यत्रो, अनि यहाँ बान्थेँ, अझ यसरी हल्लाउँदै हिँड्थेँ।
यो भगवान्, यसको अहिले पुरै टिकटक प्राइभेट गरे कि कति बाटी तपाईँहरूले हेर्नुहुन्छ, बिफोर आफ्टर भनेर हालिदिनुहुन्छ भनेर पुरै प्राइभेट गरी छैन।
होइन, प्राइभेट त्यसरी बाँधेकोवाला छ टिकटकमा। फेला मान्छेले हेऱ्यो भने फेला पार्छन्। मैले फालेँ।
फोटो फोटो भेला पाऱ्यो भने चाहिँ पाउनु गाइस, फेसबुकमा before after happy birthday to भनेर हालिदिन्छु। कानै सुन्दैनन् गाइस, तिनले मेरो विजय हानेर फोटो हालिदिन्, त्यही फोटो भाइरल के झोक छ र रिपोस्ट हानेको थिएँ मैले, अहिले पछुतो लगाइरह मलाई।
आफ्नो फोटो आफ्नो अनुहार भएको भाइर रिपोस्ट हान्नुपर्छ कि कस्तो हो र त।
रिपोस्ट त हाने, त्यस्तो फोटोमा हाने कि जुन फोटो होइन। म कस्तो थिएँ भने म सुरुवाल टी सर्ट मात्र लाउँथेँ, यो कस्तो थियो भने कपाल जुरो पार्दै हिँड्थेँ कि त्यति बेला। यो भगवान्, यो चाहिँ ठ्याक्कै त ताक्लु बाजेको थोरै कपाल
अनि त चाहिँ त्यो माग्ने बुढो जस्तो।
अघि माथि सुरुवाल लाउँथेँ गाइस।
अनि गाइस, सुरुवाल पनि कसरी लाउँथेँ भन्दाखेरि टी सर्ट भित्र हालेर बाहिर हालेर लगाए त राम्रै देखिन्थ्यो नि, भित्र हाल्थेँ टी सर्ट। अनि
यो भगवान्, यस्तो हो क्या साथी, त्यति बेला मलाई त्यस्तो मन पर्थ्यो, मैले त्यस्तो लाउँथेँ, तँलाई फेरि कपाल त्यस्तो मन पर्थ्यो नि त, त्यो हो नि त कुरा।
अति मन पर्थ्यो कि त्यस्तो कपाल अलिकति बाक्लो भयो भने राम्रो देखिन्थ्यो नि त।
ए भगवान्,
अनि नराम्रो देखे पनि बाँधेर हिँड्दा त्यति बेला मैले टिका पनि लाउँथेँ।
अझ यसो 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 गर्थेँ क्या।
टिका
ओइ के भनिस् रे?
बुढाले दिनु भएपछि बुढी लेख्नु पर्यो, बुढीले दिनु भएपछि बुढाले लेख्नु पर्यो, you know.
यहाँनिर त बुवा हाल्यो भने कति राम्रो देखिन्छ यो केक।
किन्नु नि त, किन्नु नि त।
किन त नि, किन किन के खाने? हिजोको केक कसले खाने त आएन, हिजोको पनि त्यत्तिकै छ।
ओके, नो वरी।
अनि आजको नि तिमीहरूले खान पाउँछ गाइस, मैले त फेरि केक खान पाउँदिनँ।
ओके, नो।
कसरी भन्नु होला तिमी?
ह्याप्पी बर्थडे श्रीमती लेखिदिनु न।
प्रिय श्रीमतीज्यू पहिला पहिला गाइस, त्यो हुन पऱ्यो भने तँलाई।
नमजाले
अनि
होइन गाइस, गएर त्यही गर्ने, कान्छीलाई पाल पार्ने अनि फर्किने।
त्यस्तो गर्नु हो त किन लैजानु पर्छ? बुढाम्म पर्खिया पो सुन्न मजा आउँछ।
त्यहाँ गएपछि कसैले पड्काउनु दिँदैन नि, त्यही त हो नि, हालिदिनु पटक्क।
अनि एउटा पटाका पनि हालिदिनु। गाइस, यहाँबाट पनि सामान लिएर जानुपर्ने हुन्छ। कस्तो घाँटी सुकिसके जस्तो भएर छ मलाई।
दुई प्याकेट दिनु त।
अनि अरू के हो?
अरू त्यो ह्याप्पी बर्थडेको टोपी,
अनि त्यसपछि उतो पनि भन्। त्यसपछि
ऊ त्यो क्यान्डल लानुहोस् म्याजिक।
अनि
ए अँ एउटा म्याजिक क्यान्डल हालिदिनु।
दुई प्याकेट अनि एउटा क्रोसेन्ट दुइटा है, प्लेन क्रोसेन्ट दुइटा।
छैन, त्यो त मजै हुँदैन फुक्दा।
उसलाई मजा भने त्यहाँ चाहिँ ऊ त्यस्तै हिँडाले नि हुन्छ, नभए नर्मल।
त्यही दिन म कति बेला फुक्न मजा आउने भयो, फुपू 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 गर्दाखेरि पनि उस हुन्छ नि त, त्यही भएर बेलुन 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 ब्ल्याक र रेड गर्ने होला है।
कति भयो? अँ, त्यही हालिदिनु। बेलुनहरू, बेलुन कति भयो?
त्यो
तेरो विचार, तेरो बर्थडे होइन, मेरो बर्थडे हो र।
पाँचवटा रेड पाँचवटा ब्ल्याक हालिदिनु न।
अनि दुइटा क्रोसेन्ट है।
होइन होइन होइन, ब्लू ब्ल्याक रेड।
अँ हुन्छ।
के अरे ब्लू ब्ल्याक रेड तिन तिनवटा हालिदिनु, अनि एउटा चाहिँ एक्स्ट्रा ब्ल्याकै हालिदिनु। के यस्तो यत्रो यत्रो आँखाले।
अर्को चारवटा हालिदिनु भने नि भइहाल्यो, त्यो ब्ल्याक किन?
सो गाइस, यहाँ चाहिँ हामीले सामान लियौँ, किनकि ब्ल्याक चाहिँ मेरो फेभरेट भएको होला, खालि ब्ल्याकै मनपर्ने भएर होला कि मलाई चाहिँ, होइन साथी? मान्छेले बिहापछि ब्ल्याक लाउनुहुन्न भन्छ नि, तर मलाई ब्ल्याकै मनपर्छ खै के भयो।
तर लाउँदिने उठेले।
लाउँछु, किन नलाउने? मेरो कुर्ता चोरी भयो नि त ब्ल्याक कलरको। तैँले थाहा पाइनस्?
भन भन। अँ, थाहा पाएको।
कति रहेछ त्यत्रो 4500को कुर्ता चोरिदियो मुर्दाले। लगायो कि गाइस त्यसले, त्यसलाई ठिक भएन झन् रिटर्न ल्याइदियो कि। त्यस्तो गर्नुभन्दा त बरु नलगाएको भए हुन्थ्यो नि त है।
कहाँ ल्याएर फालिदिने?
त्यो यस्तो गल्ली छ नि सुजनको घर त्यता, त्यो गल्लीमा मम्मी फेरि कुर्ता भेटेर किन बोकेर ल्यायो कुनी, बोकेर ल्याउनु भएछ। हुन त मम्मीले बिगारिदिन्छ भन्थ्यो होला, अनि बोकेर ल्याउनु भएको थियो क्या।
राम्रो होइन अरूको लुगा लगाएको त।
तर अब काम छैन नि त।
तर त्यो चोरेर के अझै।
फेरि सुरुवाल राखेको क्या साथी, कुर्ता चाहिँ लिएर आएर बत्तै।
सुरुवाल चाहिँ प्यान्टमा लाउनु तातो हुन्छ हाम्रो।
यस्तो पुरै साइडबाट पुरै गएको क्या त्यो कुर्ता गाइस। त्यस्तो गरेर मान्छे चोर्दा रहेछ, कति पापी हुँदो रहेछ, देख्नुभयो नि। सो अब हामी केकहरू लिएर हिँड्छौँ। पनि आएँ अनि मम्मीसँग यस्तो बाज्न पनि मन लाग्थ्यो, म बाजेँ। मम्मीले झन्डै कुहिएनन् आज बर्थडेको दिन, बर्थडे गर्लाई कुहिएनन् यार। यस्तो राम्रो मासु बोकेर आऊ कि तिमी गयो भने ल्याउ त यस्तो राम्रो चिरी चट्ट परेको। ल यिनले त के गर्यो मम्मी, सबै त सबै पकाउनु है, 15 जना गनिसकेँ मैले, नाटक नगर्नु।
यो मासु कसरी खाँदैन?
है हेर्न, पहिले भने म दुई नै ल्याउँथेँ नि फेरि।
पकाएको मासु
त्यो मम्मी त अति बिजेती मान्छे आएर है, खै दिदीलाई ह्याप्पी बर्थडे भनेको।
ए लक्ष्मी, यति यो पुग्छ, पकाएको मासु खान्न, अनि फ्राई गरेर खाम्ला क्या बेलुका बरु फेरि फ्राई गरेर।
लास्ट बिजेती रहेछ नि यार सायद गाई हाम्रो मम्मी त। पुगेन भने नि।
ए पुगेन भने अहिले फेरि बरु म पकाइदिउँला। यो पकाएको मासु ठस ठस हुन्छ, कसरी खाँदैन यो।
कुर्तीलाई कम बाँकी कि।
अहिले अन्डाहरूलाई फ्राई गरेर खाम्ला कि।
सो गाइस, हामीले चाहिँ यहाँ मासु यसरी बच्चाले खाऊँ, ल्याउँदिनँ म केही पनि अब।
अन्डा लिएर
तिमी कम बाँकी थियो। अनि यहाँ चाहिँ धनियाँ अनि यो कागज हेरेर आएको छ। यिनी चाहिँ मम्मीसँग गफ लाउँदै बसेछिन्। मम्मीले चाहिँ आफ्नो छोरीको
होइन, यो लक्ष्मीको सल्लाह हो कि झगडा हो कि के हो भनेको के यस्तो?
मम्मीसँग झगडा गरे कि हामी आज आमा छोरी।
होइन, सल्लाह गरे भने अलि सानो आवाजमा गरे हो नि, यस्तो चिच्याएर नरिसाउने नि झगडा गरे झैँ गर्ने सल्लाह पनि।
सल्लाह गरे हो त, मम्मीसँग झगडा गरे। मम्मीसँग झगडा नगरिकन मलाई खाएको पच्दैन, फेरि मलाई ग्यास्ट्रिक हुन्छ, त्यो भएर म मम्मीसँग बेला बेला झगडा गर्छु।
ग्यास्ट्रिक हुनुभन्दा अगाडि औषधि गरौँ भनेको।
तपाईँलाई नि अब ग्यास्ट्रिक हुनुभन्दा अगाडि चाहिँ छोरीसँग झगडा गर्ने गर्नु, तपाईँको नि ग्यास्ट्रिक पर्छ।
भाग्यमानी हुनुहुन्छ, मम्मीसित झगडा गर्दै सँगै बस्न पाउनु भएको छ, बधाई छ तपाईँलाई।
तपाईँ नि आउनु क्या, अनि तपाईँ नि झगडा गर्नु होला, नितुलाई लुचाउने कुयाउने गर्नु मम्मी चाहिँ होइन नितु।
अनि त्यसो चिच्याउनु भने मेरो सातो गइहाल्छ, अनि पुगाउन हिँडाल्न पर्छ फेरि।
म भन्दा झुटो नबोली भन्नुभयो त गाइस, म भन्दा धेरै मम्मी चिचाउनुहुन्छ। यहाँ पो अब मम्मी अलिक संस्कारी भएर बोल्नुभयो, रियलमा भेट्नुभयो भने तपाईँहरूले थाहा पाउनुहुन्छ होइन मम्मी?
म बाबाले फोन गरे गरे हुनुहुन्छ त, म बाबालाई पनि जोड्छु है।
बाबालाई
मलाई नै हान्नु भएको त्यही उतै बोली भनेर होला नि।
आफ्नो बुढासँग झगडा गर्ने, तपाईँलाई लाज लागेन बाबुसँग झगडा गर्नलाई?
कति दिन भयो बाबासित त नबोलेको पनि।
यत्रो किन खानु, चाकु काटेर काटेर।
खानुहुन्छ फेरि। अनि यहाँ चिया बहियो भन्छ। तपाईँलाई मलाई यहाँ म के यहाँ मलाई पहिला ह्याप्पी बर्थडे भन, विस गर अनि भन।
Happy birthday to you.
अनि
Happy birthday
to you दिदी भन न।
Didi.
अनि अरू अरू?
Happy birthday to you.
So guys, यो चाहिँ हाम्रो यसलाई
बाबाको।
ल ल फालिदेऊ त, ल ल ल मिठो ल, खोइ thank you भनेको।
बाबा। Thank you.
ल बाइलाई हेरेर बस है उयो सानो कुर्सीमा। मलाई चाहिँ आज सुई लगाएको बल्लै गाह्रो भएको छ नि त, त्यही भएर बल्ल बल्ल सुत्दैछ। हेर्नु न आम्मै मेरो छोरो।
गाइस, अनि यहाँ चाहिँ हाम्रो यहाँ कार्यक्रम हुँदैछ है। अनि यहाँ चाहिँ ट्याक्क यहाँ मासु पकाउँदै हुनुहुन्छ मम्मीले। अनि यहाँ काटकुट कार्यक्रम हुँदैछ। अनि भाउजू चाहिँ बाबुसँग बोल्दै हुनुहुन्छ।
म मैले अघि त्यहाँ फोन राख्नलाई एउटा प्लास्टिक झिकेको थिएँ नि।
अनि यता हाम्रो लक्ष्मी एलेक्स के छ? अनि हाम्रो यहाँ लक्ष्मी चाहिँ बर्थडे गर्लको चाहिँ काम यस्तै छ है, बाबुलाई हेर्ने। अनि ए होइन, हातमा लाग्यो त नि।
रोगको रोइ गरेर कस्तो गरेर
बाबुलाई चाहिँ एकदम सन्चो छैन आज बर्थडेको दिन है, त्यही भएर चाहिँ उसलाई गाह्रो भइरहेको छ।
बिउजिने बित्तिकै रुन्छ, भने होइन, बिउजिने बित्तिकै रुन्छ भनेर
त नि ल सुत सुत छोरो, काखमा सुत्न पाइछौ, आनन्दले सुत हस्।
यसलाई पत्लै गाह्रो भयो क्या। अस्ति 45 दिनको भन्दा नि यसलाई अहिलेको सुईले गाह्रो
आजको डोज अलि बढी हुन्छ नि त बिस्तारै, त्यही भएर चाहिँ उसलाई एकदम गाह्रो, कस्तो देउरो अनुहार बनाएको क्या।
मतलब खुट्टा सुट्टा।
कस्तो खेल्थ्यो है। खुट्टा खेलाउँदो रहेछ, खुट्टा खेलाएपछि त उसलाई दुख्छ नि त, अनि रोइदिइहाल्छ।
होइन त्यो अनि दबाई पनि खुवाएको नि त ऊ निको, त्यही भएर लट्ठ बनायो कि उसलाई चाहिँ, त्यही भएर सुते सुतै छ आज दिनभर। केही भएन, अब सुत्यो भने अनि अलिक बल्ल आनन्द हुन्छ नि त, आराम पुग्छ। ल त्यही हो।
यहाँ चाहिँ अचार बन्दै रहेछ अनि यहाँ चाहिँ तिल, के हो मम्मी यो चाहिँ? अचार तिलै हाले होइन? तिल।
हाल्नु लागि तिललाई तातो भएर
ए गाइस, अचार मम्मीले झान्दै हुनुहुन्छ अनि म चाहिँ बाबु रोको रोइ गरेर एकछिन त्यहाँभित्र गएको थिएँ। उसलाई चाहिँ यसो के भन्छ, अब मम्मी मेरो ज्यान यति दुख्यो किन होला, यो यसो ठाडो बस्दा बस्दा होला है मम्मी, अति अति भन्दा नि अति दुखिरहेको छ मेरो ज्यान चाहिँ। इच्छुलाई चक्लेट दिएको गाइस खाइनन्, अब म खाइदिन्छु। हेर्नु त मसँग कस्तो मिठो चक्लेट छ, इच्छुले नखाने रे। ल
ल देऊ baby.
Happy birthday, Didi.
Thank you. Happy birthday दिदी।
जाडो भएन तिमीलाई?
अँ, त्यो चाहिँ जाडो भएछ। नै, मलाई नै, मलाई जाडो हुँदैन। के हो त यो? के छुट्न लाग्यो तिमीले? गाई चाहिँ एलेक्सले बेलुन चोरेको रहेछ, मैले बेलुन मेरो रहेछ भने पिटे खान्छु। ओ तिनवटा एलेक्स त राख्ने है त्यहाँ, अहिले फुक्ने बेला दिनुपर्छ मलाई। तिम्रो बेलुन छ अलरेडी, यो अहिले पुग्दैन त्यहाँ होइन।
बाबु ल।
सो गाइज, अब हामी चाहिँ यहाँ डेकोरेसनको लागि तयारी गर्दैछौँ। भाउजू, म, प्रतीक्षा अनि मम्मी चाहिँ खाना पकाउँदै हुनुहुन्छ। थाहा छँदैछ लक्ष्मीको ड्युटी चाहिँ के छ, ऊ चाहिँ आफ्नो ड्युटी कर्तव्य पुरा गर्दैछिन् है। अनि यो चाहिँ अब ट्याक्कै यसरी बाँध्नु पर्यो।
त्यतिको ठिक हुन्छ, यता बाँध्नु। हल्का धोत्लाएर बाँध्नु है, फोटोहरूमा देखिँदैन बाबु, धेरै माथि भयो भने।
यो तल गर नि त अनि।
त्यही भनेको त नि तपाईँलाई। ल भयो भयो।
ठिक छ।
No baby no.
त्यस्तो हुँदैन है फेरि।
नो। यहाँ चाहिँ हाम्रो काम चल्दैछ लगातार। त्यहाँ ह्याप्पी आउनु भएको छ, यता चाहिँ यहाँ बर्थडे छ, ह्याप्पी बर्थडे। ओइ तेरो हातमा के राखेको त्यस्तो कालो?
त्यसको पनि इङ्क लागेको मेरो अस्ति।
अहिले त
त्यहाँ बाँध्नु न पहिला।
बाँधिसकेँ कि त्यहाँ
त्यो काट्नु भयो, त्यो काट्नु न पहिला।
अहिले काट्ने होइन कि?
यसको त इङ्क होइन।
होइन, त्यसको त इङ्कै देखिँदैन नि छोरी। यो इङ्क तिमीले पेनको लगाइके हो के?
लगाएको नि थिएन खै।
यहाँ धमाधुस काम चल्दैछ गाइस, देख्न सक्नुहुन्छ। अनि अब बेलुनहरू पनि फुक्नु पर्ने हुन्छ। अब हेर्न, यतिमा लड्छ क्या यिनीहरू।
वाउ।
भयो ह्याप्पी? अलि उ गर्नु न, मिलाउनु न।
ह्याप्पी ह्याप्पी वाला ह्याप्पी।
ह्याप्पी। उसहरूको हातमा। म त सक्दिनँ आज बेलुन फुक्नै सक्दिनँ म।
बिजनेसको लागि डेकोरेसन नभए पनि बर्थडेको लागि, एनिभर्सरीको लागि डेकोरेसन राम्रो हुने रहेछ है। ल अब यहाँ गाइस, अब बीबाट भूषण, एलेक्स ब्लक गर्दैछु। बीबाट भूषण, तर आज चाहिँ बर्थडे हुन्छ है। ल भयो।
Happy birthday to you. Happy birthday, dear Didi. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Lakshmi Didi. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
Happy birthday, dear Lakshmi.
Happy birthday to you. Hello.
तल यस्तो गरे, माथिको काठ तल।
हेलो, म बर्थडेमै हो कि मम्मी? छैन।
कहाँ हटिन्छ टाँसियो यो?
ल पहिला मम्मीलाई खुवाउँ।
यहीँ हो, भिडियो कल गर्नु त। म बोल्दिनँ है त्यहाँनिर।
हो त, माथि सबै निकालेको देखेको है।
नबोल के अरे?
अर्कोचोटि ह्याप्पी बर्थडे राख्नु।
के भन्नु mummy?
Happy
Okay, birthday to happy birthday भन। Happy birthday dear.
To you.
ज्वाइँले पकाएपछि पकाउने।
होइन, बर्थडेको दिन त काटेर
पकाउ हो, एकदम ठिक हो।
ल ल भनिदेऊ न।
हजुरले जे गर्नु एकदम ठिक गर्नुभयो।
मेरो क्युआर पठाइदिन्छु, 10,000 हालिदिनु भन। ल ल फोन काट, धेरै नबोल।
ह्याप्पी
मन के भएको छ दोस्तलाई? खाना क्या?
यहाँ हेर। अनुहार देखाउ न।
नानी यस्तो गर्नु, सबैलाई खुवाइदिनु भन्दा थोत्रै सबै लेख्छ।
दुवै पठाइदिनु है मलाई।
धेरै धेरै शुभकामना।
खुवाउनु भन्दा पनि आफै खानु।
कहाँ त भिडियो गरेको होइन, अँ यता गरेको।
ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ अघि बढ्नु।
अनि केक चाहिँ साह्रै मिठो रहेछ है।
नानी म चाहिँ खुवाइदिन्छु यति। Happy birthday.
ज्वाइँले त अलिकति नाकमा ट्यापको दल्दिनु पर्यो नि।
ज्वाइँले भन्नु सबै
आमा, त्यति धेरै माया लाग्छ, जलाउने मजा आउँछ क्या।
यो मलाई लाग्छ नि, अर्को लिएर आइन्छ।
ल ठिक छ।
हामीले बहिनीलाई लाउन सकेन, ज्वाइँलाई लगायो नि। बहिनीलाई लाउन सकेन, ज्वाइँलाई लाउनु त पऱ्यो नि।
पऱ्यो, पऱ्यो। तपाईँले भन्नुभएको होइन, नराम्रो देखिन्छ।
ल भयो, अब भयो, अब टिका लगाइदिउँ है।
रोशन।
टिका लगाइदिउँ मम्मी।
ए।
रोशन, रोशन।
ए, रोशन पनि छ त।
ह्याप्पी बर्थडे रोशन दादा।
Thank you दादा।
आउनुहोस् भाइ।
मास्क खोलेर खाऊ है बाबु।
म लिँदैन।
वर्षमा एकचोटि छुट्टी हुन्छ, उहाँ चाहिँ लाउ गराउनु।
ल ल, तिम्रो ड्युटी गर।
फेरि मास्क लगायो क्या?
फेरि मास्क लगायो।
प्रतीक्षा।
मोटी।
आइज न, बस्ती होला, आइज।
आऊ प्रतीक्षा, खाना मिठो छ केक आऊ।
भइहाल्यो।
कहाँ लाग्छ
छिटो केकको काम सकेर अन्त खुवाएर हाल्नु मन लाग्छ कि।
के अरे?
त्यो
हालिदिन्छु नि त एकैछिनमा।
नितु, नितु, हजुर मम्मी, यता आउने तिमी। ल एकछिन बन्द गर है छोरा है। ए दाइले नि खुवाउने होइन?
भाउजू।
ए दाइ र भाउजू कहाँ छौ तिमीहरू?
ऊ छिटो गर, हामीलाई बाहिर हाल्नु मन लाग्छ।
बहिनी मन लागिसक्यो।
आयो आयो, गिफ्ट आयो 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 आयो।
सन्तोष, मैले तँलाई छोएँ है।
म पनि टिका लाउँछु है। मेरो जन्मदिनको धेरै धेरै शुभकामना, जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ अघि बढ्नु, साथ सपोर्ट सधैँ होस्, तँलाई राम्रो होस्, सधैँ ज्ञानी हुनु, अझै पनि राम्रो गर्दै जानु जिन्दगीमा, त्यही नै हो।
ल ल, भाउजूको आयो। ए ल।
ती भाउजूले टिका लगाइदिने होइन?
ह्याप्पी बर्थडे टु you मेरो छोरा, आज जन्मदिन, आज तिम्रो जन्मदिन, धेरै धेरै शुभकामना जन्मदिनको। आज तिमीलाई यो धरतीमा मैले
छोराले छोरी पाइसक्यो फेरि पनि छोरा मम्मी।
म पनि एकदमै ह्याप्पी छु, तिमी पनि ह्याप्पी नै छौ। सधैँभरि यस्तै खुसी रहनु, कहिले दुखी नहुनु, सधैँभरि अगाडि बढ्नु, कहिले पनि कुनै कुरामा नि हार नखानु, यो आँखामा आँसु देख्न नपरोस्, सधैँभरि खुसी हुनु।
राजा आशीर्वाद।
तिमीलाई साथ सपोर्ट हामी बाँचुन्जेल हाम्रो पनि बारे अचम्बरी छ जहिले पनि।
Happy birthday.
होइन, गाउने मान्छे त्यसै गाएको त होइन कि आमाको माया
अब तपाईँले टिका लगाइदिनु, बहिनीलाई अब
सम्झेर आउँदा आँसु बढेर भन्छन्।
ल ल, दाइ आयो, अनुप दादा।
केटा सबैले मलाई छ भाइ।
अनुपमा मन्जु।
ल ल ल।
मैले
ल अनुप दादा, let's go.
भेट त पहिलो होइन, कान्छोले गर्दाखेरि ठ्याक्कै परिवार जस्तै आफ्नै भाइ पाए जस्तो नि छ। मेरो भाइ थिएन, भाइले गर्दा बहिनी पाएँ, धेरै खुसी लाग्छ। राम्रो गर्नु, ज्वाइँसँग त काम गरिसकेँ होइन, त्यही भएर एकदम ठुलो ठुलो हुनु, जे छ अब आउँदैन आशीर्वाद दिन, जे जे आयो मनबाट चाहिँ धेरै माया तिमीलाई।
अनि मैले
यसो छोराउनु भएको छ नि, केही दिन सकिनँ बुहारी। ए बहिनी अहिले भर्खर भन्यो यसले, अहिले भर्खर भन्नु ल।
केही दिनै पर्दैन, आफ्नो बहिनी हो, दाजुभाइ भनेर आयो।
भन्दै भनेन क्या।
यता छोरीलाई हेर्न सक्नुहुन्छ।
ससुराली गएर आएपछि बहिनीको बर्थडे हो भनेर लिएर हिँड्यो सिधै टिपेर।
केही दिन पर्दैन क्या, दाजुभाइ भनेर सम्झेर आयो त्यही ठुलो कुरा।
दसैँमा के भन्छन् अरे?
मैले गरेँ है।
ल ल
भगवान विष्णु
आउनु
मेरी बहिनी नजन्मेको भए त्यो एनिभर्सरी नि मनाउन पाइँदैन नि त। आजको दिन
एकछिन म दक्षिणा पनि दिन्छु। मैले बहिनीलाई चाहिँ दिइसकेँ। बहिनी अलिक के अरे फेरि अहिलेको छुट्टै भयो। अब चाहिँ
मेरो नि बर्थडेमा उहाँलाई बोलाउनु यार।
पहिला म यहाँ कस्तो लुगाएर दिन्छु। फेरि एक वर्ष कुर्न पर्यो।
दाइ
कस्तो लुगाएर यहाँ ल्याउनु न।
ल ह्याप्पी
छुट्टै भयो, अब चाहिँ
अझ क्युआर सिस्टम हो कि क्यास चल्दैन?
क्यास हुँदैन। रात सुन्नुभयो नि तपाईँले मलाई।
ल नेक्स्ट नेक्स्ट।
ल छिटो सक्यो हामी बाहिर हाल्नु परिहाल्यो।
मेरो त भाइभन्दा बहिनी पो राम्रो छ नि त। बल्ल
गोरी छ नि है।
तँ चाहिँ किन यति कालो भएको छ?
मम्मी पनि हेर्नु त्यहाँ।
दादा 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 जान्छ यस्तो यस्तो धेरै भएर।
मम्मी गोरी हुनुहुन्छ अहिले। हजुरलाई ठ्याक्कै म आज 5-6 वर्ष अगाडि मेरो मम्मी आएर सेम यस्तै लुक्स यस्तै पनि मलाई हेर्न दिदीभाइ भन्ने के।
दादालाई यस्तो भएर।
यो फेरि धेरै बोल्छ।
दादालाई धेरै भएर क्या दादा।
त्यस्तो होइन कि भाइ, सुटिङमा घाममा गएर
भयो। प्रतीक्षा हुँदैछ।
सुटिङमा घाममा बढी
अनि यो र म त सुटिङै सुटिङ मेकअप।
उहाँ मेरो सिस्टर अर्को
छोतीलाई त हेर्न सक्नुहुन्छ।
हेर्नु मार्छु अहिले बाबु।
छोतीलाई त हेर्नु हुनुहुन्छ।
मेरो दाँत
ल खै यहीँ गर्नु त।
अगाडिको दाँत
होइन मिठो केक।
यो बासी केक है फेरि। अहिले दाइलाई भन्दैन।
बासी भनेर
यस्तो क्या मिठो केक दाइले खानु भनेर क्या।
मिठो केक त रखाउनु बाबु खिचिस् नि।
यसले खिचेन क्या जस्तो लाग्यो क्या।
खिचेर।
त्यसले पनि खिच्दैन, मोबाइल माथितिर लगिदियो।
आवाज चाहिएको पागल
ल यहाँ।
अनि बल्ल गिफ्ट हेर्नुपर्छ।
आइसक्यो मलाई यही हो। भर्खर लगाएको।
ए पहिल्यै भनेर त त्यस्तो भन्न पाइँदैन। सुन
हुन त आज चैत हो।
होइन ज्वाइँको गिफ्ट भनेको के रहेछ भन्दा चाहिँ
ल एकछिन सुनौँ दाइ पहिला ल।
चैतको 6 गते हो है, तर 2000 कति कति साल होइन, 9 महिना 18 गते म जन्मेको दिन। यदि म नजन्मेको भए तपाईँको बहिनीले म आज पाउँथिनँ। तपाईँको बहिनीले आज म पाउँथिनँ।
ज्वाइँ त भन्न पाइन्थ्यो, अर्कालाई भन्नु पर्थ्यो भन्ने कुरा।
होइन, कुरा मेरो छ नि त फेरि।
होइन, हाम्री बहिनी
बाबु बाबु तपाईँको बहिनी भन्नुपर्छ, हजुरहरूको बहिनी भन्नुपर्छ सबैलाई।
ज्वाइँ यति चाहिँ पाइँदैन थियो होला।
पाइन्न थियो।
यो चाहिँ म बाँच्नु पर्छ है फेरि।
म नजन्मे भए नि त।
ल
ल अब
हजुरको बर्थडे पनि हामीलाई सम्झाउनु भएको। 9 महिना कति कति अरे? 9 महिना कति कति अरे?
कति रमाइलो भएछ यार।
ए हो, हामीलाई भन्नु खोज्यो अघि हामीलाई पर्यो नि त।
यस्तो रमाइलो
बर्थडे पनि जानु पर्यो।
ए भइरह।
तपाईँ जानुभयो भने बाबु टिका लगाउन दिनु, म सामान दिन्छु।
हिजो गिफ्ट दिइसकेँ।
बिचरा भाइले टिका आफ्नु तर
ओए ओए के
आयो है। ए
हेर न यहाँ।
आयो आयो भनेको भीम निकाल्ने।
ल यो बाबुले प्याम्पस है। ल्याउ त अर्को गिफ्ट।
यो त बाबुले पैसा
आयो कि चिज आयो, चिज आयो।
खै हेरौँ ल।
यो चाहिँ हेरौँ, यो चाहिँ हेरौँ।
यो चाहिँ हेर्नु पर्ने भयो
यो चाहिँ हेरौँ, यो चाहिँ हेरौँ।
हेर्ने हो।
होइन, दाइको चाहिँ नहेरौँ भन्नु खोजेँ होइन, दाइको नि हामी छुट्टै हेरौँ। यो चाहिँ हेरिहालौँ।
बुढाको त हेर्नै पर्यो।
ए, होइन
होइन, हुनु लाज लाग्ने हेर्ने यो।
अनि यो चाहिँ खोल्नु पर्यो क्या।
ल, यो
यो मात्र क्या।
खोइ त मम्मी नै आउनु भयो।
ए मम्मी, ए मम्मी, ज्वाइँको गिफ्ट हेर्न आउनु अरे।
मम्मीलाई आउनु त हेर्नु।
ए मम्मी आउनु के?
ए मम्मी, ज्वाइँको गिफ्ट हेर्न आउनु अरे क्या। ए, म भिडियो नि खिच्छु नानी पर्ने आउनु पर्ने
मम्मीलाई बोलाउनु नि त।
टाइम रह्यो होइन।
मम्मीले नि के ल्याउने?
मम्मीले पनि दिने होला नि त फेरि, हामी अलिक बुझाउँ न।
ल आउनु नआउने त किन र लजाएको?
लजाउने?
यहाँ लजाउने।
किन हो र लजाउने?
लजाउने कुरा केही होइन।
सानी जाने क्या?
आउनु न, ल पहिला आउनु।
गरिदिन्छु थोतीलाई, यहाँ थोतीलाई हेर्न सक्नुहुन्छ।
यहाँभित्रको खोलेर
हाम्रो ज्वाइँले पहिला के आमामा
एउटा एउटा हुन्छ ल, सानो छ तर मिठो छ।
तपाईँले सम्झेर दिनुभयो, तपाईँले दिएको सानो पनि हामीलाई धेरै ठुलो हुन्छ।
ओए
वा
देखिएन।
ओए बाबु, के अरे मुन्द्रा।
हो कि होइन, हो कि होइन?
लास्टमा त छोरालाई लिएर आयो।
ओए, नक्की हो क्या?
खोइ।
मैले भनेकै हो यो।
बाबु नउठा न।
ओए
मैले भनेको के यो?
कानमा झुम्का।
अब अर्को कानको लागि।
ल राम्रो छ, ल ल है, बिल चाहिँ पछि गरेर है।
ल मलाई
ल, एकचोटि सबै ताली बजाइदिनु।
ताली।
होइन, मलाई त मेरो बुढीको याद आयो। म त बर्थडेमा घरै थिइनँ भने।
मलाई पनि त्यही भयो।
तिमीले मार्छ मलाई। यहाँ त
त्यो भिडियो पाउँछु।
यहाँ त सुनै दिनु पर्ने त मेरो बुढी किन बस्नु छोडेर जान्थ्यो।
भिडियो भइरहेको छ, नबोल।
ओए काले आइज न।
काले आयो।
यही हो, थोतीलाई हेर्न सक्नुहुन्छ, थोतीलाई हेर्न सक्नुहुन्छ यता।
म त तपाईँलाई देखाइदिन्छु, हाम्रो रोस्टेलाई देख्न सक्नुहुन्छ यता लाउनु।
सन्चै हुनुहुन्छ दाइ? अरे अर्कै हो कि
अब खाना लगाइदिन्छु है खाजा।
लाउन यहाँ हुँदैछ के।
ल लगाइदिनु, यहाँ चाहिँ आइज न। टिका लाउनलाई त हामीले welcome गरिरहेको छौँ, यहाँ आइज।
छिटो आइज काले।
म त बरु पहिला पहिला लगाइदिएँ नि त।
ओ अहिले आइज, आइज।
बुढीले लगाइदिनु पर्ने, बुढीले। उहाँको बुढीले श्रीमतीज्यूले लगाइदिनु।
सबभन्दा फर्स्ट प्रायोरिटी म हो है। काले आइज।
आउनु, आउनु।
हामी नितुले लागे देखिदिनु त म।
अघि नै लगाइसक्यो।
होइन, लागे।
ओइ, नितुले लगाएन।
बस्न खोजिरहेको छ, बस्न पाइँदैन।
होइन, अघि नै
लगाइसक्यौँ कि सबै सक्यौँ तर के नानु।
सबैले लगाइसक्यो।
डबल लगाइदिँदा नि हुन्छ।
झन्डै म पनि बाँचेँ।
ल ल ल।
खै mummy.
Happy birthday to you.
Happy birthday to you. Happy birthday to you.
Happy birthday to you.
म त आज निद्रामा नि ह्याप्पी
भयो भयो, म
अब मैले खाना लगाइदिन्छु।
ओ सबै छिटो प्लग
सबै उस गरेर अन्त
होइन, यसको यसको नि हेर, यसको नि हेर।
होइन बहिनी,
हेर्ने हो,
होइन।
हेर्ने हो, हेर्ने हो।
भिडियोको सेन्स अर्कै हुन्छ, भोलि अनबक्सिङ हो क्या, अनबक्सिङ हो क्या।
अनबक्सिङ पनि छ।
अनबक्सिङ।
भगवान्।
भ्लगरलाई गाह्रो छ क्या।
एउटा बर्थडेबाट चारवटा भिडियो बनाउने, गिफ्टै त्यहाँबाट पाउँछ। हामी हेरेको हेरौँ।
तपाईँको लागि खाली गरिदिएँ यहाँ।
अनि यो त अनबक्सिङ।
अनबक्सिङ जस्तै आएको छ।
बाबु, मेरो बर्थडे 4 दिन अगाडि तँलाई थाहा छ?
होइन,
2 गते त मेरो बर्थडे हो नि त, गइहाल्यो।
बाबाले हामीलाई इन्भाइटै गर्नु
हजुर।
ए मुना सुती यहाँ नसक्नु यहाँ।
सबै हामीले यति सबै।
सुन है, म एउटा कुरा भन्छु, तिम्रो बर्थडेमा तिमीले मलाई बोलाएर आउने, म मेरो बहिनी खोज्दै आउने।
मेरो बर्थडेमा मैले तँलाई चिनेकै थिइनँ।
मान्छेले चाहिँ खाएर भ्याइसक्नुभयो, किनकि जिन्दगीमा छोरछोरी भइसकेपछि चाहिँ झ्याउ हुँदो रहेछ। यत्रो बेरसम्म म छोरछोरी हेरेर बसेको थिएँ, त्यो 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 पढ्थेँ, त्यसको अनुहार बर्थडेमा पनि नगए कि रगरग भयो होला है, बच्चा हेरेर बसेको थिएँ। अनि यहाँ सो मम्मीहरूले चाहिँ खाना हाल्दै हुनुहुन्छ। गाइज, मैले जहाँ गए पनि बच्चा हेर्ने काम पाउँछु। मेरो लागि त्यो बच्चा हेर्ने काम लास्टै ठुलो काम हो। जसले छोरछोरी पाए पनि मलाई हेरेर लगाउँछ भोलि पर्सि।
तिमीले पायो भनेदेखि हेर्नु, तिमीले अहिले जो जोको हेरेको छौ नि त्यसलाई
हेर्दैनन् नि यो बतराहरूले त, तिनीहरूको त त्यति बेला घुम्ने बेला हुन्छ छोरछोरी लिएर, कामै छैन। दाइ यता हुनुहुन्छ गाइज, देख्न सक्नुहुन्छ।
त्यो एउटै गरेर ल्याइदिनु हुन्छ कि धेरै।
सो यहाँ चाहिँ मम्मीको आजको डिलिसियस फुडहरू, यो चाहिँ के भन्छ अरे, चिउरा, अचार, प्राउन अनि मासु। हाम्रो कुकम्यानले पकाउनु भएको, कुकम्यानको टाउकोमा हेर्नु न यहाँ यस्तो भइरहेको छ। सो गाइज, अब मैले पनि सर्भ गर्नुपर्ने हुन्छ। कराई तर आज लक्ष्मीको बर्थडे हो। सो त्यही नै अहिले भेटौँ।
आजको लागि चाहिँ भिडियो यति नै छ। अनि अब यताउति सबै चिटी च्याट्ट गरेर चाहिँ अब हामी सुत्न लाग्यो, किनकि एकदम अबेर पनि भइसक्यो। कपडा सपडा फेरि यताउति गरेँ है। सो गाइज, कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला अनि साथै माया पनि गरिदिनु होला। अनि त्यो मैले चाहिँ गिफ्ट चाहिँ अब जो फर्स्ट टाइम दिएको थिएँ लक्ष्मीलाई, तर सानो भए पनि राम्रै दिएको छु। अब आशा छ भोलिको दिन अझै योभन्दा पनि राम्रै गिफ्ट दिन पाऊँ भन्ने होइन। त्यही हो, अब त्यो कुराहरू अब पछि पछि हुँदै जान्छ। अब बिस्तारै अब सामान जोडिँदै गएको, सुनहरू जोडिँदै गएको है। सो त्यही हो गाइज, कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु अनि साथै माया पनि गरिदिनु। यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई एभ्री वान, जय नेपाल है त।